नेपालमा रहेकाहरू भुसुना हुन्, केही हुन्, केही जान्दैनन्, बुझ्दैनन्, लाउन जान्दैनन्, खान जान्दैनन्, त्यो ठिक ठाउँ होइन भन्ने यसरी सोच्नेहरूको म पूर्ण विरोधी हुँ।
तर ग्रिन कार्ड लिँदैमा पनि तपाईँले चाहिँ विदेशी भन्नु त मिलेन नि त। ग्रिन कार्ड भनेको त टेम्पोररी नहो आखिर।
मैले ग्रिन कार्ड लिएकालाई विदेशी भने होइन,
ए हजुर।
तर विदेशी बन्ने प्रक्रियातर्फ गएकोले गर्दा विदेशी बन्ने प्रक्रियामा नजानुस् भन्ने हो।
जस्तै यहाँनिर मन्त्रीज्यू, जस्तै यहाँले निकै गम्भीर कुरा पनि गर्नुभयो, जस्तै नेपालमा समृद्धहरूले बनाएर होइन, आफै बनाउन सक्नुपर्छ, त्यसका लागि भाग्ने होइन।
हो,
तर जस्तै मन्त्रीज्यू, हाम्रो देश नेपाल त अहिले पनि त विदेशमा रहेका नेपालीको रेमिट्यान्सले चलिरहेको छ। कहिलेसम्म यसरी हजुरहरू चाहिँ विदेशमा रहेका नेपालीलाई गाली पनि गर्ने, रेमिट्यान्सबाट देश पनि चलाउने?
होइन, मैले भने मूल रूपमा नेपालको रेमिटेन्स अरबबाट आइरहेछ।
त्यो अरबमा रहेका नेपालीहरू पनि हजुर।
अरबबाट मैले स्यालुट गर्छु, हरदम स्यालुट गरेको छु, मैले भनेको छु अरबमा मेरो एकजना पनि गाली गर्ने छैन।
संविधानको धारा 19 मा गैर आवासीय नेपाली नागरिकता भनेर व्यवस्था गरिएको छ, जुन अहिलेको संविधान, तपाईँ पनि त्यसमा सभासद पनि हुनुहुन्थ्यो र अहिले पनि तपाईँ मन्त्री हुनुहुन्छ। त्यही संविधानले के भन्छ भने एकपटकको नेपाली सधैँको नेपाली भन्ने खालको व्यवस्था गरेको छ।
त्यो गरेकै छैन, त्यो गरेकै छैन। त्यो एनआरएनको नारा हो, त्यो गलत हो। मैले एनआरएनको सम्मेलनमै गएर मैले स्टेजबाटै भने, एकचोटिको नेपाली सधैँको नेपाली हो भने दार्जिलिङलाई नेपाल भन्नुपर्ने हुन्छ, हामी भन्छौँ।
राजनीतिक अधिकार हजुर। हजुर।